हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र हिजो भने चाहिँ बेलुका म एनजेपीबाट राति पिकअप गरेर आएको थिएँ। र गाइस आज भने चाहिँ जाँदैछु म नर्थ सिक्किम है। र 1 नाइट लाचुङ र 2 नाइट लाचेन परेको छ, त्यही भएर बिहानै होटेलमा आएर गेस्टलाई गाडीमा चढाएर लगेजहरू बाँधेर म यता आएँ पर्मिट रिसिभ गर्नु लागि। र पर्मिटहरू रिसिभ गरेर लागेँ म आफ्नो गाडीतर्फ। र गाइस अब भने चाहिँ सिधै लगेर गाडीलाई ट्याङ्की फुल गर्नुपर्ने हुन्छ। र ठिक्कै लाक्पा दाले पनि फोन गर्नुभयो, लु भाइ मलाई पनि पर्ख ल, सँगै जानुपर्छ, मेरो पनि लाचुङै रहेछ भनेर दाले भन्नुभयो है। र ग्रुप टुर त होइन गाइस, सँगसँगै गयो हुने रहेछ। र म दा पर फेन्साङमा गएर पर्खिन्छु तपाईँलाई भनेर मैले भनेँ है। र गाइस अब भने सिधै लगेर चाहिँ फेन्साङ पुलमा लगेर गेस्टलाई एकछिन पुलमा फोटो पनि खिच्नु पठाउने र दालाई पनि त्यहाँबाट पर्खेर लानु पऱ्यो, किनभने दाले 10 बजेको टाइम दिनुभएको रहेछ, मैले त 9 बजेको टाइम दिएको थिएँ, 9:30 त म गान्तोकबाट हिँडिहालेँ गाइस। र अहिले भने चाहिँ फेन्साङ पुलमा आएर गेस्टलाई पठाइदिएँ पर है। र म पनि यहाँबाट नानाको दोकानमा गएर गाइस चियासिया खानु लागि बसेँ। र गाइस आधी घन्टा जस्तो भइसक्यो, दा त आउनु नै भएन है। र त्यही भएर म त्यहाँबाट निस्केँ, गेस्ट त गाडी बाहिर चढिरहेको छु, लु भैया चलिए सेभेन सिस्टरमा जाके रुकेंगे थोडा भनेर भन्नु थाल्यो। र दालाई फोन गरेर दा लु बिस्तारै आउनुहोस् ल, म सेभेन सिस्टरमा छु भनेर भनेको त दा त पछि पछि आइपुगिहाल्नु भएछ। र तपाईँले देख्न सक्नुहुँदैछ दुईजनाको भेट भइसकेको छ। अब यहाँबाट चाहिँ सँगै जाने भनेर सोचेको त गाइस मेरो गेस्ट त घुमेर पनि आइसकिसकेको छ। र दाले तिमी जाँदै गर, बिस्तारै हिँड्दै गर, तल राङगाङ गएर पर्ख, सँगै खाना खानुपर्छ भन्नुभयो। र त्यही भएर म गाइस त्यहाँबाट बिस्तारै निस्केँ। अब भने चाहिँ अब सिधै लगेर चाहिँ राङगाङमा गएर खानासाना खाइन्छ, किनभने अब भोक पनि लागिसक्यो। 12:30 हाम्रो यहीँ भइसक्यो, गेस्टले नै भनेको थियो नि त 1:30-2 बजी मात्रै हामी लन्च गर्छ भनेर। र गाइस फाइनली हामी यहाँ माङ्सिला क्रस गरेर हामी आइपुगिसक्यौँ राङगाङ। र गाडी पार्किङमा लगाएर चाहिँ लु म चाहिँ अहिलेसम्मबाट खाना खान्छु भनेर गेस्टलाई भित्र पठाइदिएँ। र लाक्पा दालाई पर्खेर चाहिँ अब दुईजना सँगै खाना खानु पऱ्यो भनेर सोचेको त गाइस यहाँनिर डरलाग्दो जाम लागिहाल्यो। ठिकै जामको बेलामा दा पनि आइपुग्नु भएछ। र दाले भन्नुभयो भाइ मेरो त गेस्टले एकदम प्योर भेज होटल खोज्दैछ, प्योर भेजहरू रहेछ र म चाहिँ माथि खाना खाँदै गर्छु ल भनेर भन्नुभयो। र ठिकै छ, म पनि खानासाना खाएर गाइस गेस्टलाई गाडीमा चढाएर निक्लेँ। र गाइस अब भने चाहिँ गाइस माथि मङ्गनमा पुगेर चाहिँ मेरो गाडीको स्पेसल पर्मिट पनि बनाउनु पर्ने हुन्छ, किनभने अस्ति बनाएको थिएँ गाइस मेरो फेल भइरहेको थियो नि त। यहाँ आइपुगेर गाडी ठ्याक्कै पार्क गरेर स्पेसल पर्मिटहरू गाइस मैले बनाइहालेँ र सिधै लागेँ मङ्गनमा। र गाइस यहाँबाट चाहिँ चिकन लिएर जानुपर्ने थियो 15 किलो, होटेलबाट आगेले मगाउनु भएको थियो नि त, त्यही भएर चिकन गाडीमा लोड गरेर चाहिँ गाइस अब भने चाहिँ सिधै लगेर टुङ चेकपोस्टमा गएर रोक्ने हो, किनभने अब यहाँबाट नाकाको रुट भएर हामीले पक्रिनुपर्छ गाइस है। र फेरि पनि यहाँ मङ्गनमा आएर गाइस हाम्रो गाडीमा तेल हाल्नै पर्ने हुन्छ। र गाइस आज भने मेरो यहाँनिर आएर गान्तोकबाट यहाँ आइपुग्दाखेरि 600को तेल गयो। र दा पनि ठिकै आइपुग्नु भएछ, पेट्रोल पम्पमा मैले पर्खिरहेको थिएँ र दाको गाडीमा त 300को तेल गयो गाइस है। र हाम्रो गाडीभन्दा चाहिँ 300 रुपियाँ कम्ती तेल खाँदैछ क्रिस्टाले चाहिँ गाइस है। र अब भने चाहिँ हामी गाइस नाकाको रुट यहाँबाट पक्रिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी 5 किलोमिटर हिँड्दाखेरि चाहिँ गाइस हामी टुङ चेकपोस्ट आइपुग्छौँ र तपाईँले देख्न सक्नुहुँदैछ। अब भने चाहिँ नाकाको पुल क्रस गरेर गाइस हामी सिधै आइपुग्छौँ थिङ टनल। र गाइस एकदम थिङ टनलमा चाहिँ एकदम इम्प्रुभमेन्ट भएको रहेछ, हेर्नुहोस् न एकदम लाइटहरू लाएर झिलिली रहेछ, हामीले गाडीको लाइट बाल्नु नपर्ने रहेछ अब चाहिँ। र यहाँ गाइस टनलमा चाहिँ एकदम झिलिली लाइट देख्दा चाहिँ मलाई एकदम खुसी पनि लाग्यो गाइस है। र अहिले भने चाहिँ हामी आइसकिसकेको छौँ टुङ चेकपोस्ट। र गाइस अब पर्मिट लिएर पर इन्ट्री गराउनु पर्ने हुन्छ। र इन्ट्रीहरू गराएर चाहिँ स्ट्याम्प लाएर चाहिँ गाइस म चाहिँ त्यहाँबाट निस्किहालेँ, किनभने मेरो टुरिस्ट आएर गाडीमा बसिरहेको थियो। लाक्पादाको टुरिस्ट चाहिँ एकछिन वासरुम गएको थियो, अलिक टाइम लाग्ने भएर भाइ हिँड्दै गर भन्नुभयो। अब भने चाहिँ गाइस सिधै चुङथाङ आइपुगेको थियो। र गाइस एक दुई टर्निङ माथिल्लोपट्टिबाट त एकदम लामो लाइन लागिरहेको रहेछ। र त्यहाँनिर चुङथाङ पुलको छेउमा चाहिँ गाइस काम हुँदैछ र त्यहाँनिर बाटो क्लियर गर्दै रहेछ गाइस है। र पानी पनि एकदम डरलाग्दो पर्नु थाल्यो त्यतिकै त्यतिकै गाइस, किनभने अब पानी पर्दाखेरि चाहिँ मलाई अलिक रिस्की रिस्की लाग्छ नि त, किनभने माथिबाट ढुङ्गाहरू झर्ने चान्सेस हुन्छ त्यतिखेर चाहिँ है। अहिले भने चाहिँ गाइस हामी चुङथाङ बजार चाहिँ क्रस गरेर लागिसकेको छौँ। र अब सिधै लगेर चाहिँ होटलमा राख्ने। अब यहाँ अमिताभ बच्चनहरू केही नदेखाउने, किनभने पानी पर्दै थियो, अब रोकेर फाइदा पनि थिएन। र अब भोलि फर्किँदा चाहिँ भयो भने छिटो छिटो भयो भने देखाइदिनु पऱ्यो गाइस है। र अहिले भने चाहिँ गाइस हामी एकदम होटल आइपुगिसकेको छौँ। र अब गाडीबाट लगेज कसरी झानुपर्ने त्यो सोच्दै थिएँ। र दुःख सुख अब छाता ओढेर भए पनि गाइस मैले गाडीबाट लगेजहरू उतारिदिएँ है। फाइनली गाइस लगेजहरू उतारेर पनि म गाइस टुरिस्टलाई ड्रप गरेर म आफ्नो होटलमा आइपुगिसकिसकेँ। अब गएर चाहिँ रुममा गएर रेस्ट गरिन्छ गाइस। दा त अघि नै आएर गाडी राख्नु सक्नुभएछ। र दालाई भेटेर है चियासिया खाएर चाहिँ गाइस गाडीबाट ब्यागहरू निकालेर रुममा लग्यौँ है। र गाइस अब भने चाहिँ हाम्रो रेस्ट टाइम स्टार्ट भएको छ। र गाइस आजको भ्लग भने चाहिँ यति नै थियो गाइस। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। र गाइस भेट्नेछ फेरि पनि नेक्स्ट भ्लगमा।